2042 साल 43, 44, 45 सालमा पानी आउनुपर्ने ठाउँमा यी कर्मचारीले त 36 करोड खानको लागि त्यसलाई खाँदै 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 गए। अहिले मुद्दा जितेको अवस्था छ, त्यो मिसिल कायमै छ, त्यसलाई कार्यान्वयन गर्न कुनै सरकारले सकेको छैन। जितिसकेपछि अब झारो टार्नको लागि के गर्यो भन्दाखेरि तिनकुनेदेखि तलतिर, के अरे विश्वकर्मा मन्दिरदेखि तलतिर जङ्गलमा दुईटा खानेपानीको भवन बनाएर झारो टारियो। तपाईँहरूको पुस्ता चाहिँ भोलि बाँच्नु पर्दैन, तपाईँहरूको जीवनकाललाई मात्रै हेर्नुहुन्छ कि भविष्यलाई पनि हेर्नुहुन्छ? मेरो अनुरोध यो छ तपाईँहरूलाई, तपाईँहरूले तत्काल यो के अरे मरुभूमि हुनबाट बचाउनुहोस्। यो मरुभूमि भयो भनेदेखि कसलाई भोलि आउने पुस्ताले चाहिँ सराप छ, कसलाई धिक्कार छ? भोलिको दस्तावेज तपाईँ राम्रो बनाउनुहुन्छ, इतिहास राम्रो बनाउनुहुन्छ कि राम्रो बनाउनुहुन्छ, त्यो तपाईँको हातमा छ। स्थानीय सरकारले चाहेको भएदेखि गर्न सक्थ्यो, अथवा बजेट ठुलो होला अरे, त्यसलाई समन्वयकारी एउटा पुलको काम गर्न सक्थ्यो, किन गर्न सकेन? र स्थानीय सरकारले आफ्नो पहल कदमी काहीँ पनि नचालेको देखियो। गएका छन् अनि कहाँ पिर्के सलामी खान गएका छन्, काहीँ धम्की दिन गएका छन् स्थानीय सरकारहरू, कहाँ के गरेका छन्? यस्तो छ। अब यिनीहरूले 2042 सालमा एडिबीले छुट्याएको 36 करोड लगानीको त सर्दो जलधारबाट त पानी ल्याउन सकेनन् भने तमुरबाट ल्याउने त त्यो त हाइपोथेटिकल कुरा हो, त्यो त पहाड छेडेर ल्याउनुपर्छ, ऱ्याफ्टिङ गरेर पनि हुँदैन।
नवराज सर, पूर्वेली न्युजको नियमित स्तम्भ वास्तविकतासँग हामीमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आजको यस श्रृङ्खलामा धरानका जनताले भोग्नु परेको खानेपानी समस्याको बारेमा विगत र वर्तमानको अवस्था कस्तो छ प्रश्न पारिदिनुहोस् न।
यहाँले धेरै राम्रो क्वेसन सोध्नुभयो, त्यसमा पनि धरानको विषयमा। धरान एकदमै चिरपरिचित ठाउँ हो, पूर्व आउँदाखेरि पर्यटन क्षेत्र धरान घुमेरै जान्छन् पर्यटकहरू विभिन्न राष्ट्र अन्तर्राष्ट्रियबाट। र धरानमा खानेपानीको समस्या भनेको यो आजदेखि होइन, जब धरानमा बसोबास हुन थाल्यो तबदेखि नै धरानमा खानेपानीको समस्या हो भन्ने त्यहाँको पुराना बासिन्दाहरूको भनाइ छ। र यो त्यो पुरानै बासिन्दाहरूको भनाइ अनुसार के छ भन्दाखेरि धरानमा पानीको समस्या भइरहेको थियो। पानीको समस्या भइराख्दाखेरि तत्कालीन राजा वीरेन्द्र 2042 सालमा चाहिँ धरान भ्रमणमा आउनुभएको रहेछ। त्यो समयमा चाहिँ धरानका नागरिकहरूले राजालाई धरानमा स्वागत गर्दाखेरि चाहिँ त्यहाँका पुराना नागरिकहरूले माग राख्नु भएछ, ल तपाईँहरू धरानका मानिसहरूलाई, नागरिकहरूलाई मैले के गर्न सक्छु भन्नुहोस् न त भनेर प्रश्न गर्दा हामीलाई पानीको अभाव छ, पानी चाहिँ कसरी हुन्छ, हामीलाई खुवाउनु पर्यो, नुहाउन, फलफुल लगाउन, गार्डनहरू तुलफुलमा पनि पानी लाउन समस्या छ भनिसकेपछि राजा वीरेन्द्रले म गर्न सक्छु, यति धरानका नागरिकहरूलाई म पानी खुवाउन सक्छु भनेर चाहिँ धरानबाट चाहिँ उहाँ चाहिँ काठमाडौँ फेरि फर्किनु भएछ। फर्किसकेपछि युरोपियन युनियन समुदाय चाहिँ त्यहाँनिर आएका रहेछन्। त्यो समयमा चाहिँ नेपालको विभिन्न भूभागमा अथवा नेपाललाई के सहयोग गर्न सकिन्छ भनेर प्रस्तावहरू लिएर आएको समयमा एउटा प्रस्ताव चाहिँ धरानका नागरिकलाई यदि साँच्चै तपाईँहरू सहयोग गर्नुहुन्छ भनेदेखि धरानमा पानी यस्तो छ, भूगोल यस्तो छ, यो प्रकारको भूगोल भएकोले गर्दा त्यहाँका बासिन्दाहरूलाई, मेरा नागरिकहरूलाई पानीको अभाव भएको कारणले गर्दाखेरि तपाईँहरूले पानी खुवाउन सक्नुहुन्छ त, यसको पानीको स्रोत कहाँ छ भनेर उहाँहरूले चाहिँ खोजिदिनुहोस् भन्दाखेरि होइन, तपाईँलाई त हामी नेपाललाई सहयोग गर्छौँ, धरानका नागरिकलाई हामी जसरी भए पनि पानी खुवाउँछौँ भनेर उहाँहरूले प्रतिबद्धता, युरोपियन युनियनका कर्मचारीहरूले प्रतिबद्धता जनाइसकेपछि एउटा प्रस्ताव, एउटा चाहिँ के भनेदेखि एउटा फर्म बन्यो। त्यो फर्म बनिसकेपछि उहाँहरू चाहिँ त्यो टोली चाहिँ धरान आयो। धरान आइसकेपछि यहाँको के अरे तत्कालीन नगरपालिका, तत्कालीन यहाँका मेयर, उपमेयर, जनप्रतिनिधिहरूदेखि लिएर राजनीतिज्ञहरूलाई भेटघाट गर्ने कामहरू भयो। भेटघाट गर्ने काम भइसकेपछि अब काम सुरुवात गर्यो युरोपियन युनियनको टोलीले। युरोपियन युनियनको टोलीले पानी खोज्दै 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 जाँदाखेरि भेडेटारदेखि माथि अलिकति के अरे पूर्व पश्चिमको एउटा जुन बस्ती छ त्यो बस्तीमा चाहिँ टेलिस्कोप, विभिन्न यन्त्रहरू, यान्त्रिक कुराहरू, टेलिस्कोपहरू सबै प्रयोग गरेर हेर्दाखेरि चाहिँ त्यो बस्तीभित्र चाहिँ पानीको जरुवा, पानीको मुहान देखिएछ। पानीको मुहान देख्दाखेरि धरानमा जति बसोबास गरे पनि, जति मान्छे आए पनि पानी पुग्ने देखिसकेपछि ल हामीले पानी भेट्यौँ। पानी भेटिसकेपछि चाहिँ अब यहाँबाट चाहिँ पानी झिकेर चाहिँ धरानलाई पानी खुवाउन सकिन्छ, यो कहिल्यै नसुक्ने जरुवा पानी हो भन्ने खालको कुरा भएछ। अनि त्यो प्रस्ताव लगिसकेपछि ल अब त्यहाँ के गर्न सकिन्छ, यहाँ त बस्ती छ, यो बस्ती चाहिँ के गर्ने त भन्दाखेरि उहाँहरूलाई चाहिँ त्यहाँका बासिन्दाहरूलाई चाहिँ मुआब्जा दिनुपर्छ अथवा स्थानान्तरण गरिनुपर्छ राज्यले, उहाँहरूलाई दुःख दिनु हुँदैन, बसोबास जस्तो छ त्यस्तै गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यहाँको बस्तीलाई चाहिँ काने पोखरीदेखि, मोरङको काने पोखरीदेखि तलतिर जङ्गलको एउटा फाँट चाहिँ त्यहाँनिर फडानी गरेर चाहिँ त्यहाँ बस्ती बसाउने काम भएछ। स्थानान्तरण गरेर त्यहाँ अनुरोध गरियो, त्यहाँका बस्तीहरू यहाँबाट पानी निस्किन्छ, पानी निस्केपछि यहाँ बसोबास गर्न मिल्दैन, फोहोर पानीहरू हुन्छ आदि इत्यादिका कुराहरू त्यहाँ सम्झाइ बुझाइ गरेर बस्ती त्यहाँ स्थानान्तरण भयो। बस्ती स्थानान्तरण भइसकेपछि अब पानीको काम सुरु गर्ने भएपछि कर्मचारीहरूले ठुलो षड्यन्त्र गरेछन् त्यहाँनिर। अनि एसियाली विकास ब्याङ्क जो एडिबी भनिन्छ, एसियाली डिपार्टमेन्ट ब्याङ्क भनेर भनिन्छ यसलाई, त्यसले चाहिँ 36 करोड रुपियाँ चाहिँ निकासा गरेछ, आर्थिक सहयोग गरेछ। एडिबीले त्यति सहयोग गरिसकेपछि त्यो 36 करोड आउने लोभमा कर्मचारीहरू चाहिँ यति अब ऊ भयो कि बाफ्रे र्याल चुहाएर उनीहरूले चाहिँ अब त्यो धरानमा चाहिँ खानेपानी आउने भयो, त्यो पैसा कसरी चुहाउन सकिन्छ, अब के गर्न सकिन्छ भनेर विभिन्न बहानाहरू गरेर चाहिँ मन्त्रालयदेखि नै डाइरेक्ट धरान नगरपालिकामा खानेपानीमा सरुवा गराइ मागेर आए उनीहरू। र उनीहरू आइसकेपछि उनीहरूले के गरे भन्दाखेरि स्थानान्तरण गएर भएका बस्ती गएका त्यहाँ काने पोखरी, मोरङको काने पोखरीमा गएका मान्छेहरूलाई गुन्डा लगाएर, त्यतिखेरको मण्डलीहरू लगाएर चाहिँ के गरेछ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो यहाँको थाकथल हो, यहाँनिर तिमीहरू बस्न पाउँदैनौ भनेर चाहिँ त्यहाँ नयाँ गएका मान्छेहरूलाई चाहिँ तनाव दिएर रात दिन चाहिँ हत्तु हैरान खेलाएर फेरि तिमीहरू त्यहीँ जाऊ भनेर उनीहरू फेरि पुनः फर्केर त्यो सर्दो जलजाल क्षेत्रमा आएर बसे। अनि अब पछि हामी त काम गर्दैछौँ भनेर भन्यो, पछि सरकारलाई फेरि प्रतिवेदन बुझाउँदाखेरि चाहिँ बस्ती उठ्न मानेन, त्यहाँ चाहिँ सरकार गएर हेर्दा हुन्छ भनेर भनेछ। अब त्यो चाहिँ खासै बस्ती उठेर गइसकेको, अब यही मन कर्मचारीहरूको लुटतन्त्रले गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ त्यो चाहिँ हुन सकेनछ। त्यसले गर्दाखेरि अब के गर्ने त भन्दाखेरि अब त्यो 36 करोड आयो, आइसकेपछि आज अर्को कर्मचारी आउँछ, जसरी हुन्छ नेताका छोरा नाति भान्जा भान्जी ज्वाइँ को आउँछ, त्यो 36 करोड कर्मचारीको सामान्य कर्मचारी भएर आउँदा पनि त्यहाँ चाहिँ सेटिङ मिलाएर खाने कामहरू भएछ। भइसकेपछि अब त्यहाँ धरानमा चाहिँ एउटा समिति बन्यो, कृष्ण पलिखेको संयोजकत्वमा एउटा समिति बन्यो जसको नाम हो जनसरोकार मञ्च भन्ने मलाई जानकारीमा आएको छ। र उसले चाहिँ सर्वोच्चमा मुद्दा हाल्यो। मुद्दा हालिसकेपछि चाहिँ के गर्ने भन्दाखेरि मुद्दा जित्यो। जितिसकेपछि अब झारो टार्नको लागि के गर्यो भन्दाखेरि तिनकुनेदेखि तलतिर के अरे विश्वकर्मा मन्दिरदेखि तलतिर जङ्गलमा दुईवटा खानेपानीको भवन बनाएर झारो टारियो। अब खास पानी आउने मुहान उहिल्यै धरानलाई पानी आउनु 2042 साल 43 44 45 सालमा पानी आउनुपर्ने ठाउँमा यी कर्मचारीले त 36 करोड खानको लागि त्यसलाई खाँदै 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 गए। अहिले मुद्दा जितेको अवस्था छ, त्यो मिसिल कायमै छ, त्यसलाई कार्यान्वयन गर्न कुनै सरकारले सकेको छैन। स्थानीय सरकार पनि त्यही कर्मचारीको रणभुल्लमा परेको छ। अहिले पनि 36 करोड त झ्वाम भइसक्यो एडिबीले छुट्याएको त्यति बेलाकै, मैले अघि नै पनि भनिसकेँ। र बस्ती पनि त्यहाँनिर छँदैछ भनेपछि त्यहाँको बस्ती न स्थानान्तरण गर्न सकियो होइन, त्यहाँ जबरजस्त पुनः त्यहाँ ल्याइएको, त्यहाँको नागरिकहरूलाई मैले खोज अनुसन्धान गरेर बुझेर सबै कुराहरू गरेर आउँदाखेरि चाहिँ र कर्मचारीहरूले चाहिँ अति नै बेवारिसे ढङ्गले वास्तवमा त्यहाँको खानेपानी आउन नदिनु, धरानका नागरिकहरूलाई पानी आउन नदिनु तत्कालीन सत्ताको कर्मचारी र अहिले पनि ती पुराना केही कर्मचारीहरू त्यो 36 करोड खाने कर्मचारीहरू छँदैछन् भन्ने सूचना जानकारी आएको छ र यो सत्य कुरा हो। यदि यो सत्य कुरा होइन भने हामी इतिहास खोजौँ, होइन, इतिहास खोजौँ, त्यतिखेरको इतिहासले बताउँछ, त्यो दस्तावेज छ र नजिर पनि बनिसकेको छ। सर्वोच्चले चाहिँ जनसरोकार मञ्च कृष्ण पलिखेको संयोजकत्वमा मुद्दा पनि जिताइसकेको अवस्था हो। इतिहास भनेको चाहिँ यो हो।
जस्तै धरान खानेपानीको स्रोत सर्धु जलधार क्षेत्र प्लटिङ गरी अतिक्रमण भयो भन्ने जनगुनासो छ नि।
सर्दु जलधार मैले अघि भने सर्दु जलधार चाहिँ त्यतिखेर नामाकरण गर्यो त्यो युरोपियन युनियन टोलीले, होइन, विदेशी सहायता एउटा संस्थाले त्यो नामाकरण गर्यो। अनि अहिले पछिल्लो प्लटिङ चाहिँ किन गर्यो भन्दाखेरि अब त्यो बस्ती बसेकै छ, पुरानै बस्ती, अनि त्यसलाई चाहिँ त्यही कर्मचारीको मिलेमतोमा हो क्या। अब जग्गा किनबेच गर्ने मान्छे त के छ भन्दाखेरि सरकारी कागजात सबै पुगेपछि त उसले किनबेच गर्छ। तर यसमा चाहिँ के छ भने यो प्लटिङ गर्नुको कारण चाहिँ अहिलेको स्थानीय सरकारको शुद्ध मिलेमतो, काहीँ न काहीँ राजनीतिक दलका त्यहाँका नेताहरू जोडिएका छन्, किनभने उनीहरूको हस्ताक्षर भोलि खोज्ने साँच्चै नै मेहनत गरेर धरानलाई उँभो लाउने हो, धरानलाई पानी चाहिन्छ, धरानलाई विकास चाहिन्छ भन्ने नागरिक यदि साँच्चै लागि परेर त्यसलाई खोज्ने हो भनेदेखि सबै दलका नेताहरू त्यहाँ देखा पर्छन् र त्यो प्लटिङ नेताहरूको नेतृत्वमा र इसारामा त्यो प्लटिङ भएको हो।
धरान तथा इटहरीको प्रमुख स्रोत चारकोसे झाडीबाट बोरिङ गरी निकालिएको पानीले खानेपानीको दीर्घकालीन समस्या समाधान गर्ला त?
जस्तो मलाई के लाग्छ भने धरानको जनसङ्ख्या 1,73,096 हो, अलिक बढी पनि हुनसक्छ, ट्याक्कै अहिले निक्लेको ऊ चाहिँ हो। इटहरीको चाहिँ 1,94,000 हो जनसङ्ख्या। त्यो 1,94,000 र 1,73,096, 1,73,096लाई चाहिँ कम्तीमा पानी 3 करोड लिटर हो दैनिक। तर त्यहाँ अहिले 70-80 लाख लिटर मात्रै पानी आउँछ, त्यो पनि लिकेज गरिन्छ र त्यो चाहिँ करप्सन हुन्छ भन्ने कुराहरू आइरहेको छ। त्यो पानीको स्रोतहरू मुहानहरू चाहिँ माथि सोचेर मेसिनले चाहिँ बाहिर निकालेर चाहिँ अनावश्यक रूपमा चाहिँ हामीले जरुवा पानीलाई प्रयोग गर्न छोडेर, जस्तो इटहरीकै हकमा पनि बुढी खोला, सेरा खोला को पानीहरू हामीले जरुवा पानीलाई फिल्टरिङ गरेर चाहिँ पानी ट्याङ्कीमा सर ल्याएर चाहिँ हामीले 1,94,000 जनसङ्ख्यालाई पर्याप्त पानी, स्वच्छ पानी हामी खुवाउन सक्थ्यौँ, होइन। तर प्रविधिलाई चाहिँ हामीले चाहिँ विकासलाई चाहिँ विनाशतिर लग्यौँ हामीले, होइन। अथवा यहाँको सरकार अथवा यहाँको प्राविधिकहरू त्यो कुरामा चुकेको हो भन्ने मलाई लाग्छ। प्राविधिक चुकेको भन्दा पनि उनीहरूले सही ढङ्गको कुराहरू दिएनन्। प्राविधिकलाई ज्ञान त छ, उहाँहरूमा त्यो ज्ञान छैन भन्ने कुरा होइन, तर सजिलो उपाय मात्रै अपनाए क्या। सजिलो इजी तरिकाले कसरी पानी खुवाउन सकिन्छ भन्दाखेरि ट्याक्क जमिनबाट बोरिङ गर्ने, त्यो बोरिङ गरेको पानी चाहिँ खुवाउन सकिन्छ भन्ने उहाँहरूले त्यो सोच्नुभयो। अहिले के गरेर प्राविधिक पनि कहाँबाट सजिलो हुन्छ भनेर उहाँहरू लागिराख्नु भएको छ। सजिलो ढङ्गले होइन। प्राविधिकज्यूहरू, तपाईँहरूको पनि सन्तान भोलि इटहरीमा बस्छन्, तपाईँहरूको सन्तानलाई पनि भोलि सोच्नुहोस्। ए नेताज्यूहरू, तपाईँका पुस्ताहरूले भोलि यो इटहरीमा बस्नु पर्दैन। ए नागरिक समाजका अगुवाहरू, तपाईँहरूको पुस्ता चाहिँ भोलि बाँच्नु पर्दैन। तपाईँहरूको जीवनकाललाई मात्रै हेर्नुहुन्छ कि भविष्यलाई पनि हेर्नुहुन्छ? मेरो अनुरोध यो छ तपाईँहरूलाई, तपाईँहरूले तत्काल यो के अरे मरुभूमि हुनबाट बचाउनुहोस्। यो मरुभूमि भयो भनेदेखि कसलाई भोलि आउने पुस्ताले चाहिँ सराप छ, कसलाई धिक्कार छ? भोलिको दस्तावेज तपाईँ राम्रो बनाउनुहुन्छ, ऐतिहासिक इतिहास राम्रो बनाउनुहुन्छ कि राम्रो बनाउनुहुन्छ, त्यो तपाईँको हातमा छ। मैले त भनिसकेको छु, मैले आज बोलेको कुरा 20 वर्ष पछाडि पनि यो रेकर्ड भएर रहन्छ, कसैले न कसैले राख्छ। मैले हरेक कुरामा यो पानीको कुरामा, संवेदनशील कुरामा, मानव जीवनमा जुन संवेदनशील कुराहरू मैले आज उठाइरहेको छु, यो चान्चुने कुरा होइन। यो कुरामा तपाईँहरूले जोड दिनुहोस्, मेरो यो पनि आग्रह छ यहाँहरूलाई।
सप्तकोशीको पानीमा बालुवाका साना कणहरू सिलिका पाइने हुनाले पिउन अयोग्य छ भनिन्छ नि।
त्यो त चर्चा त भोलि त विज्ञानले पुष्टि गर्ने कुरा हो। सिलिका आयो भने त झन् मजाको कुरा हो नि। सिलिका त करोडौँको रूपमा चाहिँ व्यापार गर्न सकिन्छ। यो त विश्व बजारमा बिक्री हुने कुरा हो, जहाँबाट सिसाहरू उत्पादन हुन्छन्, अन्य चिजहरू उत्पादनहरू हुन्छन्। सिलिकाको सानो महत्त्व छ। सिलिका उत्पादन हुन्छ भन्ने छोडिदिने, सिलिका आउँछ भने त राम्रो कुरा हो त्यो त। त्यसलाई त हामीले व्यापारको रूपमा, अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामीले त्यसलाई व्यापार गर्न सकौँ न, हामी बेचौँ न, किन बेच्न सक्दैनौँ हामी?
बजारमा भोलि सुनसरीवासीको लागि त्यो एउटा विश्व बजारमा लान सक्यो भने सुनसरी वासीको लागि एउटा उत्पादन, व्यवसाय, हरेक कुरामा चाहिँ हामी आर्थिक रूपमा सम्पन्नता हुन्छौँ।
सङ्घीयता पश्चात धरान स्थानीय सरकारले खानेपानीको सम्बन्धमा कस्तो कदम चालिरहेको छ?
स्थानीय सरकारले चाहेको भएदेखि गर्न सक्थ्यो अथवा बजेट ठुलो होला अरे, त्यसलाई समन्वयकारी एउटा पुलको काम गर्न सक्थ्यो, किन गर्न सकेन? र स्थानीय सरकारले आफ्नो पहल कदमी काहीँ पनि नचालेको देखियो। स्थानीय सरकारले यो पहल नगर्नुको परिणाम आज धरानका नागरिकहरूले भोगिराख्नु परेको छ। केही गरेका छैन, के गरे? के गरेका छन्? हल्ला गरेका छन् अनि मञ्चमा आसीन गरेका छन्, कहाँ मन्दिर उद्घाटन गर्न गएका छन्, कहाँ चौतारो उद्घाटन गर्न गएका छन्, अनि कहाँ पिर्के सलामी खान गएका छन्, कहीँ धम्की दिन गएका छन्। स्थानीय सरकारहरू कहाँ के गरेका छन्? स्थानीय सरकार भनेको त अभिभावक होइन, जिम्मेवारी निभाउनु पर्ने होइन। हर्क साम्पाङको नेतृत्वमा चाहिँ त्यत्रो आन्दोलनहरू हुन्थ्यो, जर्किन लिएर चाहिँ धरानका नागरिकहरू चाहिँ नगरपालिका अगाडि चाहिँ पानी देऊ पानी देऊ भनेर नारा लाउनु पर्थ्यो। स्थानीय सरकारले गरेको कुरामा त संवेदनशील कुरामा, पानीको कुरामा आन्दोलन गर्नु परेको छ, स्वास्थ्यको कुरामा।
धरान खानेपानीको स्थायी समाधान के होला? जस्तै चर्चामा आए अनुसार तम्मर खोलाको पानी लिफ्ट।
यस्तो छ, अब यिनीहरूले 2042 सालमा एडिबीले छुट्याएको 36 करोड लगानीको त्यो सर्दो जलधारबाट त पानी ल्याउन सकेनन् भने तमोरबाट ल्याउने त त्यो त हाइपोथेटिकल कुरा हो, त्यो त पहाड छेडेर ल्याउनुपर्छ, ऱ्याफ्टिङ गरेर पनि हुँदैन। धरानदेखि चतरा भनेको चाहिँ 15 किलोमिटर हो, त्यो 15 किलोमिटरबाट पानी ल्याउनको लागि कुन चाहिँ अप्ठ्यारो कुरा छ र? राज्य लाग्ने हो भनेदेखि धरानको नागरिकलाई त पानी खुवाउनु पर्यो नि, किन ल्याउन सक्दैन? त्यो सप्तकोशीको पानी ल्याएर जति पनि गर्न सक्छ, त्यो खोला बगाउन सकिन्छ त्यहाँनिर, किन ल्याउन सक्दैन? राज्य भन्दाखेरि कमिसन खान पाइँदैन, भ्रष्टाचार गर्न पाइँदैन, आफ्ना नातेदारहरू चाहिँ नगरपालिकामा हालीमुहाली गर्न पाइँदैन भनेर यिनीहरू लागिरहेका छन्।
हवस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद यहाँलाई पनि।